गुड मर्निङ सबैजनालाई, हजुरहरू सम्पूर्णलाई। आज मैले एउटा यो ओआरओपीको टेबलमा मैले हजुरहरूलाई एकदम राम्ररी ब्रिफ गरिरहेको छु। यो टेबलमा के छ भन्दाखेरि तपाईँले सबभन्दा पहिला आज चाहिँ सिपाही हनेरी नायक इक्विभ्यालेन्टसम्म मात्रै आज चाहिँ मैले चाहिँ प्रष्ट पारेको छु। योभन्दा धेरै गऱ्यो भने तपाईँलाई फेरि अलिकति बुझ्न गाह्रो हुन्छ भनेर आज मात्रै सिपाही हनेरी नायक र सो रेङ्क सरह जो एयरफोर्स नेभीको जो पनि हुन्छ सो रेङ्क सरहको मैले चाहिँ प्रष्ट पार्ने कोसिस गरेको छु। यसमा चाहिँ तपाईँहरूको बेसिक पे जो कति डिफ्रेन्स भइरहेको छ, जो ओआरओपी 2 लागू भएको थियो 1 जुलाई 2019बाट जो ओआरओपी 2 लागू भएको थियो, अब 1 जुलाई 2024बाट फेरि ओआरओपी 3 लागू भइरहेको छ। यसमा कति डिफ्रेन्सेस छ भन्ने कुरा चाहिँ मैले चाहिँ हजुरलाई प्रष्ट पार्न चाहिरहेको छु है। अब यो डिटेलमा यो हेर्नु होला यो डायग्राम।
जसले 15 साल सर्भिस गर्नुभएको थियो उहाँले ओआरओपी 18,807 रुपियाँ पाउनुभएको थियो। यसै गरी ओआरओपी 3मा उहाँको 20,325 रुपियाँ भइगएको छ र तपाईँको डिफ्रेन्स छ 1518 रुपियाँको। जो 15.5 साल 15.5 जसले सर्भिस गर्नुभएको छ उहाँको पनि सेम छ, कोही फरक छैन। जसले 16 साल सर्भिस गर्नुभएको छ उहाँको पनि सेम छ, कोही फरक छैन, सेम 18,807 ओआरओपी 2मा थियो भनेपछि ओआरओपी 3मा पनि 20,325 रुपियाँ छ र डिफ्रेन्सेस 1518 रुपियाँको। जो 16.5 साल गर्नुभएको थियो उहाँको पनि केही डिफ्रेन्स छैन, 18,807 छ र ओआरओपी 3मा 20,325 हुनेवाला छ, डिफ्रेन्स भनेको 1518 रुपियाँको। जो 17 साल गर्नुभएको थियो उहाँको चाहिँ अलिकति डिफ्रेन्स छ, जसको ओआरओपी 2मा 18,807 रुपियाँ बेसिक थियो भने अब 20,463 रुपियाँ हुनेवाला छ, भइसकेको छ र उहाँको डिफ्रेन्स छ 1656 रुपियाँको। र 17.5 साल गर्नुभएको छ उहाँको पनि केही फरक छैन, सेम 17 साल र 17.5 साल सेम 18,807, 20,463, 1556 रुपियाँको डिफ्रेन्स छ। जसले 18 साल गर्नुभएको छ 18 सालको पनि केही डिफ्रेन्स छैन, जसले 17 साल अनि 18 साल 17.5 साल गर्नुभएको छ केही डिफ्रेन्स छैन, सेम छ। जसले 18.5 साल गर्नुभएको छ, 18.5 साल गर्नुभएको छ उहाँको अलिकति डिफ्रेन्स छ, उहाँको ओआरओपी 2मा 18,807 रुपियाँ थियो भने अब उहाँको भइरहेछ 21,425 रुपियाँ, जो डिफ्रेन्स छ 2618 रुपियाँको डिफ्रेन्स भइरहेछ। त्यसपछि जसले 19 साल गर्नुभयो, 19 साल गरेको उहाँको ओआरओपी 2मा 18,807 थियो भने अब ओआरओपी 3मा उहाँको 21,425 हुन्छ, उहाँको पनि केही फरक छैन, 2618 रुपियाँको फरक हुने भयो। जो 19.5 साल गर्नुभएको थियो 19.5 साल गरेको पनि केही डिफ्रेन्स छैन, 18,807, 21,425, 2618 रुपियाँको डिफ्रेन्स। र जसले 20 साल गर्नुभयो, उहाँको ओआरओपी 2मा 19,013 रुपियाँ थियो भने अब 21,700 रुपियाँ हुन्छ, फेरि उहाँको डिफ्रेन्स अहिले 2687 रुपियाँको भइगएको छ। जसले 20.5 साल गर्नुभयो उहाँको 19,769 69 थियो भने अब उहाँको बेसिक पे भइगएको छ ओआरओपी 3मा 22,659 रुपियाँ, त्यो डिफ्रेन्ट भइगएको छ। ओआरओपी 2 र ओआरओपी 3मा 2890 रुपियाँको डिफ्रेन्ट भइरहेछ। र जसले 21 साल सर्भिस गर्नुभएको थियो उहाँको बेसिक पे सेम थियो 19,769 ओआरओपी 2मा र उहाँको पनि सेम बराबर छ, ओआरओपी 3मा पनि 22,659 रुपियाँ छ र डिफ्रेन्सेस भनेको 2890 रुपियाँको डिफ्रेन्स छ है। यसै गरी जसले 21.5 साल गर्नुभएको थियो उहाँको बेसिक पे 19,769 ओआरओपी 2मा थियो भने अब उहाँको बेसिक पे ओआरओपी 3मा 22,659 रुपियाँ हुन्छ र उहाँको पनि डिफ्रेन्स भनेको 2890 रुपियाँकै हो। र जसले 22 साल सर्भिस गर्नुभएको थियो सिपाही नायक, सिपाही हनेरी नायक एन्ड इक्विभ्यालेन्ट ऱ्याङ्कमा, उहाँको बेसिक पे पनि सेम 19,769 थियो भने अब उहाँको बेसिक पे हुनेछ 22,659 रुपियाँ, जसको डिफ्रेन्स छ सेम 2,890 रुपियाँ। अनि अगर कसैले यस टेबलमा दिएको दरभन्दा बढी पेन्सन लिइरहेका भए सोही दरमा पेन्सन पाइनेछ भनेछ है। र अगर तपाईँले योभन्दा धेरै पेन्सन ओआरओपी 2मा पहिले धेरै पेन्सन लिनुभएको थियो भनेपछि तपाईँको ओआरओपी 3मा बढेको छैन।
आज मैले यो ओआरओपी जो 3 को थियो, जो 1 जुलाई 2024बाट बढिरहेको छ ओआरओपी 3, जो यसको डिफ्रेन्स बताएँ मैले, तर धेरै गद्दर हुन्छ भिडियो, धेरै लामो हुन्छ भनेर मैले चाहिँ आज सिपाही, हनेरी नायक र इक्विभ्यालेन्ट ऱ्याङ्कमा जो एयरफोर्स, नेभी जो छ यसको इक्विभ्यालेन्ट ऱ्याङ्कमा कति हुन्थ्यो यो मैले बताएँ। फेरि मैले नेक्स्ट भिडियोमा, फेरि अर्को भोलिको भिडियोमा फेरि मैले चाहिँ हजुरहरूलाई फेरि योभन्दा अगाडि जो ऱ्याङ्क छ नायक, टिएस नायक है, अरू हनेरी हलदार इक्विभ्यालेन्ट ऱ्याङ्कको फेरि मैले चाहिँ तपाईँलाई फेरि डिस्कस गर्नेछु, यसमा कति डिफ्रेन्स छ। यस्तै गर्दै गर्दै मैले सबैको यसरी डिटेलमा डाटा बनाएर तपाईँलाई मैले बताइदिन्छु ताकि तपाईँलाई एकदमै सजिलो होस् बुझ्नुको लागि। ओके, बाई बाई, जय नेपाल।